So hello guys, welcome back to my new vlog. आज तपाईँलाई स्वागत छ। अनि आज त्यस्तो स्पेसल चाहिँ केही छैन हैन, तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदम बबाल छु हैन। उता पातो खोलो नि एकदम उर्लेर आइसकेको छ, अरू केही छैन। साँझ लगभग 3-4 बज्न लागिसक्यो। अब के हुन्छ, अब गाउँतिर छिर्छौँ कि कता छिर्छौँ थाहा छैन। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ।
सो गाइज, अनि हामी चाहिँ यत्तिकै पलायन किनभने गाउँतिर छिर्थ्यौँ होइन। अब गाउँतिर के के हुन्छ कस्तो हुन्छ अब उतातिर हेरौँला भनेर। अनि यो चाहिँ हात्तीगौडा हो कि हात्तीखौडा, हात्तीगौडाको ओह्रालोमा छौँ अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ। सो गाइज, यो चाहिँ गतेखोलाको पुल होइन, कटकुइया गतेखोला पुल हात्तीगौडाको तल छ। अनि यत्तिकै भ्यूहरू हेर्दै हिँडियो, सबै चारैतिर हरियाली छ।
पानी आयो।
सो अनि बाटोमा चाहिँ ठुल्ठुलो खाल्डो भएर रहेछ होइन, रकेटले मिल्ने, सायद बर्खा भएर होला। बाटोको अवस्था चाहिँ एकदमै एकदमै बिग्रिसकेको छ है।
ओहो। सो त्यो गाइस, हामी चाहिँ अहिले यहाँ गाउँ पनि आइसक्यौँ होइन। अनि गाउँ ठुलेमा घर टक्क लाएर पुरै बारी बारी है यहीँ घुम्न खोल्नु गेट एट खै ठुल भयो।
बाह्र बेला। ठुलाको त डुल्न गएको छैन।
अनि तपाईँको ड्रागन हेर्छौँ तपाईँको चत्तेरी
परेको छैन नि अलि।
कहाँ हो तिनीहरूलाई त क्या पुरै हाँसमा। चत्तेरी हिँड जाऊँ के झुलसुल केही मागौँला। ठुली आमा झुलसुल केही छैन?
क्या छैन?
झुलसुल केही माछा मार्नु जस्तो
झुल छैन बा। कहाँ माछा मारेर त माछा पर्दैन यार।
खोलामा क्या किन पर्दैन अन्त? सो गाइस, अब हामी चाहिँ पानी परिसक्यो होइन। अब गाउँमा के गर्नु होइन, कतै घुम्न जानु भएन। अनि यसो माछा साछा मारिदिउँ भनेर खोलाको बेला टक्क लाएर पानी ठुलो पऱ्यो नि त हुन्न माछा मार्ने, ठुलो खोला आयो भने बगाइदिइहाल्छ, अहिलेलाई मात्रै हो। मारौँ चाहिँ भने
एउटा झुलिए कुलामा थाप्दिनु है, खतरा पर्छ।
मा कुलाम पर्दैन नि साइको हुन्न के साइको हुन्न के साइको।
ऊ त्यहाँ बाँध्ने र मा पर्छन् मा।
आइजाउँ जाम यहीँ मारौँ लाग्यो हामी टक्क लाएर।
यहाँ त माछ झुल हालिदिन्छ, यहाँ झुल हाल्नु मिल्ला र
मिल्छ के मा त्यहाँ भित्रै छिर्ने हो के त्यो बम बम गरे खाने हो हामी हो ती जाने हो हामी पुरै तालमा के झरनामा नै तल ठुलो तालमा छिर्ने हो तिमी र म।
तालमा कि माथि त्यो झरनामा थाप्ने?
यो वारी बस्छ यता बस्छ यो आइज
ओ माछा साइडमा आएको नि क्या बेटा, यता
मलाई माछामा मलाई माऱ्यो भन्दा
आइहाल्छ बेटा साइडमा। हो यो कुनामा हाल्नु यस्तामा हाल्छ कि माछा अहिले हुन्न कि माछा
ए कहाँबाट हाल्ने हो त के? ऊ त्यहाँ जाम, त्यहाँबाट हाल्दै यहाँ आम्ला अनि यहाँ उ गरौँला क्या।
यहाँ त खै
हुन्न के कस्तो कुराहरू, खुट्टामा हाल्ने हो त जुन खुट्टामा र हातमा।
अर्को ल्याउँछौ
अर्को यहाँ छ क्या अर्को त्यहाँतिर। ल हेमन्त त्यो छाता कहाँ हेमन्त यहीँ बस्छ होइन? अब जाऊँ ल मोबाइल।
माछा भन्दै माछा छैन, यो साइडमा र त्यो साइडमा।
आऊ।
भिडियो भइरह।
यत्रो ठुला माछा मार्नु मजा आयो नि।
कस्तो
ठुला पऱ्यो भने पो अलि 10-12वटा माछ
तपाईँहरू।
यो एउटा त तल्लो साइडमा जान्छ।
ओहो मिठो पानी परिसक्यो। ओए त्यहाँ न त्यहाँ हालौँ ओए, त्यहाँ भित्र हुन्छन् माछा, त्यहाँ भित्र हुन्छन् कि नि ओए, होला नि कि त्यहाँभित्र। जाम कि दुइटा आऊ के त्यहाँभित्र जाम, भइ जान्छ कि आऊ न। ल पकड, ल मोबाइल पकड, ल ओए मोबाइल।
त्यसमा हालेर जान्छ
यो बेलौतीको पुरो ठुलो भयो नि, यहाँ काइदाको हुन्छ नि।
झ्वाम्म तल गएर भिडियो बनाइदियो क्या।
बनाइरहेको छु भिडियो त आधी घन्टाको भयो अघिमा। झम्मै 1 2 3 1 2 3 हाम हाल्नु पऱ्यो क्या। ओ त्यहाँ सरिया छ नि यिनीहरू।
मान्छे छिर्ने यहाँ त यार।
आइज आइज, पकड, छाता छाता पकड के। ओ कसरी गर्छस् के त? हो हो, म यहाँ आएको।
गाडी किन जान्न त?
यहाँ गयो आउनु अघि न भुसलुकै पार्छ के। नारायणलाई पारेको थियो र अघि न।
आउँछ सिक्ने सर।
छ त्यही पनि। केही हुन्न।
कता।
आइज। आउँछन् के यतातिर माछा अघि न आज कति ठुलो आएको थियो पुरै। आयो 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 धेरै आयो आयो आयो।
सो त्यो गाइज अब हामीले चाहिँ साँझ नै परिसक्यो होइन, माछा धेरै मार्न सकेनौँ। अब नुहाइधुवाइ गरेर हामी चाहिँ अब जानुपर्ने हुन्छ। माछा देखाइदियो त, माछा यति मारिदियो होइन, ठुलो भने माछा त अन्न त माछा ल कता हो यही होला सबभन्दा ठुलो भने। सो यही होला सबभन्दा ठुलो भने, अरू माछा छैनन् होइन, झोल खानेभरि भएको छ नि यति। त्यही हो, अब हामी अब नुहाइधुवाइ गर्छौँ, यहाँबाट अब सिधै हिँड्छौँ घरतिर। ल।
सो गाइज यो ब्लग यति नै, अर्को भिडियोमा भेटौँला, बाई।